सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। म मनोज मुखिया र तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्रसिद्ध युट्युब च्यानल जब अपडेट नेपाल। र यो च्यानलले चाहिँ मात्र जब भ्याकेन्सी सम्बन्धी सूचना लिएर आउने गर्दछ र त्यसै साथीहरू, आज पनि मैले जब भ्याकेन्सी सम्बन्धी सूचना लिएर आएको छु। र यो सूचना चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्ग एक्सप्रेस वे सडक आयोजना जङ्गी अड्डा काठमाडौँले प्रकाशित गरेको छ। सेवा चाहिँ करार सेवामा जनशक्ति आवश्यक सम्बन्धी सूचना रहेको छ। नेपाल सरकार रक्षा मन्त्रालय नेपाली सेना। विज्ञापन नम्बर 78791, प्रकाशित मिति 2078 साउन 5 गते। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको लागि आवश्यक पर्ने देहाय बमोजिम पदमा योग्य उम्मेदवारहरूबाट खुला प्रतिस्पर्धाद्वारा करार सेवामा नियुक्ति गर्नको लागि यो सूचना प्रकाशित गरिएको हुँदा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयको इमेल ठेगाना ktftadm@nepalarmy.mil.np वा कार्यालय समयमा यस आयोजना कार्यालयमा स्वयं व्यक्ति उपस्थित भई नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, आफूले प्राप्त गरेको अनुभवको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति र नेपाली फाइलमा राखी रु 10 को टिकट टाँस गरी लिखित निवेदन पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। एकमा यहाँ पद वृक्षारोपण, माग सङ्ख्या चाहिँ 25 जना, वृक्षारोपण इलाका बारा जिल्लाको कोल्हवी नगरपालिका र जितपुर सिमरा उपमहानगरपालिकामा। आवश्यक योग्यता साधारण लेखपढ गर्न सक्ने तथा बोट बिरुवा रोपाई तथा हेरविचार सम्बन्धी ज्ञान भएको, शारीरिक र मानसिक रूपमा तन्दुरुस्त भएको, पारिश्रमिक रु 18,000 र विशेष ग्राह्यता बागवानी र वृक्षारोपण कार्यमा अनुभव प्राप्त। 2 नम्बरमा उल्लेखित पदको लागि यस आयोजना कार्यालयको कार्यदल बेस क्याम्प निजगढमा समेत आवेदन फारम बुझाउन सकिनेछ। छनौट विधि शारीरिक तन्दुरुस्ती र अन्तर्वार्ता हुनेछ। उमेर 60 वर्षभन्दा मुनि हुनुपर्नेछ। यहाँ 5 नम्बरमा सूचीकृत सर्टलिस्ट उम्मेदवारहरूलाई फोन इमेल मार्फत जानकारी गराइनेछ। साथै उल्लेखित पदपूर्ति सम्बन्धी कुनै दुविधा भएमा जानकारी लिनु परेमा यस कार्यालयको फोन नम्बर 014239425 तथा आयोजनाको इमेल ठेगाना ktftadm@nepalarmy.mil.np मा सम्पर्क गर्न सकिनेछ। सो गाइस, यो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट राखिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म चाहिँ प्रत्येक दिन यस्तै भिडियोहरू लिएर आउने गर्दछु। तपाईँको जय होस्।